फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दार्चुलामा निर्वाचन गराउने कर्मचारीहरू आवश्यक निर्वाचन सामग्री सहित मतदान केन्द्रहरूमा पुगिसकेका छन्। जिल्लाका 143 स्थायी र 2 अस्थायी मतदान केन्द्रमा निर्वाचन सामग्री सहित कर्मचारीहरू पुगिसकेको जिल्ला निर्वाचन कार्यालय दार्चुलाका निर्वाचन अधिकारी प्रदीप सिंह धामीले जानकारी दिनुभयो।
अब दार्चुला जिल्ला हिमाली जिल्ला, अब दुर्गम जिल्ला र यहाँ सबै ठाउँमा यातायातको सुविधा पनि छैन। त्यसै 135वटै मतदान केन्द्रमा हाम्रो निर्वाचन सामग्री सहित मतदान अधिकृत सुरक्षाकर्मीहरूको टोली पुगिसकेको जानकारी हामीलाई प्राप्त भइसकेको छ।
एक निर्वाचन क्षेत्र रहेको दार्चुला जिल्लामा 112 मतदान स्थल र 143वटा स्थायी मतदान केन्द्र कायम गरिएको छ। अपी हिमाल गाउँपालिकाको पाथा र सिती मतदान केन्द्र विकट र टाढाको मतदान केन्द्र हो। त्यहाँ पनि 18 गते नै कर्मचारीहरू पुगिसकेका छन्। जिल्लाका मतदान केन्द्रहरूमा कर्मचारी पुगेर निर्वाचनको आवश्यक तयारी गरिरहेको निर्वाचन अधिकारी धामीले बताउनुभयो।
18 गते मतदान केन्द्रमा पुगेर उनले मतदान निर्देशिका अनुसार गर्नुपर्ने कार्यहरू केही सूचनाहरू प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो सूचना समेत प्रकाशन गरेको भन्ने जानकारी हामीलाई प्राप्त भइसकेको छ।
यस्तै जिल्लाका मतदान केन्द्रहरूको अनुगमन गरिएको र सोही अनुसार सुरक्षा बन्दोबस्तीका साथै अन्य आवश्यक व्यवस्थापन गरिएको मुख्य निर्वाचन अधिकृत भुवन गिरीले बताउनुभयो।
मतदान केन्द्रको मोटामोटी अवलोकन गरिएको छ। यसपालि त्यो समय अभावले गर्दा सबै मतदान केन्द्रमा पुग्न सकिएन र यो सुरक्षा निकायले नै हेर्नुभएको छ। सिडिओ साहब हुनुहुन्छ, सिडिओ साहबले धेरै ठाउँमा हेर्नु भएको छ। हामीले त्यो सुरक्षा निकायकोले जुन रिपोर्टिङको आधारमा हामीले विश्वासको आधारमा सबै ठाउँमा त्यस्तो समस्या नभएको कारणले त्यसैलाई नै हामीले अन्तिम रूप दिएका छौँ।
हिमाली क्षेत्र रहेको जिल्लाको ब्यास गाउँपालिका 1 का मतदाताका लागि भने यस वर्ष जिल्ला सदरमुकाम खलङ्गामै मतदानको व्यवस्था गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि दार्चुलामा 92,948 मतदाता कायम भएका छन् भने यहाँ 11 दलका उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। प्रकाश चन्द्र भट्ट, नेपाल टेलिभिजन, दार्चुला।